माओवादी जनयुद्धको क्रममा नेपाली जनताको मनमा एउटा नाम रहस्यमय छाया झैं बसेको थियो, प्रचण्ड। कतिपयलाई लाग्थ्यो यो कुनै व्यक्तिको नाम होइन, सत्ता वा विरोधी शक्तिले सिर्जना गरेको काल्पनिक पात्र मात्र हो। यहाँसम्म कि तत्कालीन राजा ज्ञानेन्द्र शाह वा अरू कुनै शक्तिले माओवादीलाई भयभीत देखाउन प्रचण्ड नामको भ्रम फैलाएको हो भन्ने धारणा धेरैका मनमा थियो। प्रचण्ड को हुन् भन्ने कुरा उनीसँग निकट रहेका थोरै व्यक्तिलाई मात्र थाहा थियो। यतिसम्म कि उनका आफ्नै परिवारले पनि प्रचण्ड नामका व्यक्ति आफ्नै छोरा हुन् भन्ने पत्तो पाएका थिएनन्। तर 2063 साल असार 2 गते जब उनी देशकै सबैभन्दा सुरक्षित स्थान प्रधानमन्त्री निवास बालुवाटारमा पहिलो पटक सार्वजनिक भए, तब मात्र स्पष्ट भयो कि एक दशकसम्म सशस्त्र युद्धको नेतृत्व गर्ने माओवादीका सर्वोच्च कमान्डर अरू कोही नभई पुष्पकमल दाहाल प्रचण्ड नै रहेछन्। दुई दशक भूमिगत जीवन बिताएका उनले 18 वर्ष अघि खुला राजनीतिमा पाइला टेके। त्यसयता नेपालको राजनीति उनको वरिपरि घुमिरहेको छ। कहिले क्रान्तिकारी नेता, कहिले सत्ताको रणनीतिकार त कहिले आलोचनाको केन्द्रबिन्दुका रूपमा। रहस्यमय क्रान्तिकारीदेखि सत्तासीन नेतासम्मको उनको यात्राले नेपाली राजनीतिलाई निरन्तर प्रभावित पारिरहेको छ। प्रचण्ड सार्वजनिक हुनु अघिको रहस्यको रोमाञ्चकता र कौतूहलता त हटिसकेको छ, तर राजनीति सम्भावनाहरूको खेल हो भन्ने वाक्यांशलाई उनले पटक पटक आफ्नो जीवनमा उतारेका छन्। आफू जीवित रहन्जेलसम्म उथलपुथल गरिरहने सार्वजनिक घोषणा गरेका प्रचण्डले नेपालको राजनीतिमा एक कुशल र चतुर खेलाडीका रूपमा आफूलाई पटक पटक स्थापित गरिसकेका छन्। कास्की जिल्लाको ढिकुर पोखरीको एउटा सामान्य परिवारमा जन्मिएका प्रचण्ड अर्थात् छविलाल दाहाल चितवनको कृषि क्याम्पसमा स्नातकको विद्यार्थी पुष्पकमल दाहाल हुँदै रोल्पाका दुर्गम गाउँबाट विद्रोही नेताका रूपमा रूपान्तरण भए। 10 वर्षसम्म राज्य विरुद्ध हतियार उठाएका विद्रोही नेता प्रचण्डले 3 पटक प्रधानमन्त्री बनेर राज्य सञ्चालन गरिसकेका छन्। तर 17,000 नेपालीले ज्यान गुमाएको सशस्त्र संघर्षको नेतृत्व गरेका उनीमाथिको जनताको आशा भने निराशामा परिणत भएको छ। 3 पटक प्रधानमन्त्री बनिसकेका उनी अझै पनि जनतासँग बहुमत नै मागिरहेका छन्। उनी पटक पटक अब आफूहरू सच्चिने भन्दै गल्ती सच्याउने भन्दै अवसर दिन माग गरिरहेका छन्। देशमा माओवादी युद्धकै जगमा लोकतन्त्र र गणतन्त्र त आयो, तर कसरी उनीमाथि प्रश्न उठ्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर उनले युद्धताका जनतालाई बाँडेका सपना यतिमा मात्रै केन्द्रित थिएनन्। यतिका लागि मात्रै 17,000 नेपालीको ज्यान गएको हो त? हुन त गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई वर्षौंका आन्दोलनको उपलब्धिका रूपमा लिइन्छ, तर पनि जनयुद्धका नाममा प्रचण्डको नेतृत्वमा माओवादीले देखाएको सपना भने जनताले व्यवहारत महसुस गर्न पाएका छैनन्। कक्षा 10मा रहँदा छविलालले नाम परिवर्तन गरी पुष्पकमल दाहाल राखेका उनको 2038 देखि 2063 सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्ड नाम थिए। कास्कीबाट प्रचण्डको परिवार 2019 सालमा चितवनको शिवनगरमा बसाइसरेको थियो। त्यही रहँदा 15 वर्षको उमेरमा 2026 सालमा प्रचण्डको सीता पौडेलसँग विवाह भएको थियो। अहिले प्रचण्ड पत्नी, एक छोरी र एक छोराको वियोगमा छन्। 2026 सालमै एसएलसी पास गरेका उनले 2027 देखि 2029 पाटन बहुमुखी क्याम्पसबाट आईएससी पूरा गरी 2031 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरेका हुन्। उनले एमपीए सम्मको अध्ययन गरेका छन्। उनले 2033 देखि 35 सम्म चितवन, नवलपरासी र गोर्खाका विद्यालयमा अध्यापन गराएका थिए। अध्यापनकै क्रममा 2028 सालमा नेकपाको पुष्पलाल समूहबाट पार्टीको सदस्यता प्राप्त गरेर आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका दाहालले रामबहादुर थापा बादल लगायतसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक संघको केन्द्रीय समितिको महासचिव भई 2040मा संघको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। विक्रमसम्म 2041मा नेकपा मशालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री, 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भए।
यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री भएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2052 सालमा जनयुद्ध सुरु गर्नुभन्दा अघि उनले केही युवालाई सैन्य तालिम समेत दिएका थिए। विक्रमसम्म 2057मा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भए। उनी विक्रमसम्म 2070मा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। यस्तै 2078 पुसमा सम्पन्न भएको पार्टीको आठौं महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए। माओवादी द्वन्द्व दौरान थुप्रै युद्धविरामहरू भएका थिए। 2063 वैशाख 13मा प्रचण्डले 90 दिनको घोषित अवधिको साथ युद्धविरामको घोषणा गरेका थिए। 2062-63मा काठमाडौँ र अन्य स्थानमा हप्तौंसम्म चलेको व्यापक विरोध प्रदर्शनपछि तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19मा स्थापना गरेको व्यक्तिगत अधिनायकत्व त्याग्न र विघटन भएको संसदको पुनर्स्थापना गर्न बाध्य भएका थिए। त्यसपछि सात दलीय गठबन्धनले नयाँ सरकार गठन गरेको थियो र राजतन्त्र उन्मूलन भएको थियो। संसद र नयाँ सरकारले युद्धविरामलाई समर्थन गर्दै 12 बुँदे सहमतिका आधारमा माओवादीसँग वार्ता सुरु गरेको थियो। दुवै पक्ष नयाँ संविधान लेख्न र नयाँ संविधान सभाको निर्वाचन गर्ने कुरामा सहमत भएका थिए। 63 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। अध्यक्ष दाहालका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचना खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचना लगायतका पुस्तक प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। 2065 सालमा प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका थिए, तर 66 वैशाखमा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल हटाउने निर्णय राष्ट्रपतिबाट अस्वीकृत भएपछि उनले पदबाट राजीनामा दिएका थिए। 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा काठमाडौँ 10बाट पराजित भए पनि उनी सिराहा 5बाट निर्वाचित भएका थिए। प्रचण्ड 2073 साउन 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपालको 39औं प्रधानमन्त्रीमा निर्वाचित भए। यस्तै 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट प्रचण्ड प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। तत्कालीन वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा झण्डै 2/3 मत प्राप्त भए पनि पूरा कार्यकाल चल्न सकेन। नेकपाका प्रचण्ड र केपी शर्मा ओली दुई अध्यक्ष बीचको असमझदारीकै बीच 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन नेकपामा फुट आयो। उनी फेरि माओवादीमा फर्किए। 2079 मङ्सिर 4 को निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर 2बाट विजयी भए। निर्वाचन लगतै उनी सत्तारूढ गठबन्धनमा सहमति नभएपछि नेकपा एमाले सहितका दलको सहमतिमा 2079 पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बने। तर बीचमा नै एमालेको साथ छाडेर पुनः काङ्ग्रेसको साथमा उनले सरकारलाई अघि बढाए, तर काङ्ग्रेससँगको साथ पनि उनलाई लामो समय मिल्न सकेन। गएको असार 17 गते एकाएक आफ्नो सरकारको सबैभन्दा शक्तिशाली ठूलो दल नेपाली काङ्ग्रेसले प्रतिपक्ष एमालेसँग रातारात सहमति गरेपछि प्रचण्डको तेस्रो कार्यकाल पनि बीचमै बहिर्गमनमा पर्यो। यद्यपि उच्च राजनीतिक चेत र कुशलताले प्रचण्ड दुई ठूला दललाई साइजमा राखेर असारसम्म देशको प्रधानमन्त्री बनिरहे। अवसरलाई आफू अनुकूल बनाउन सक्ने क्षमता मासमा हौसिने प्रखर वक्ताका रूपमा नेपालको राजनीतिमा परिचित छन् प्रचण्ड। माओवादीको स्थापना कालदेखि नै अध्यक्ष रहेका प्रचण्ड सबै नेतृत्वमा रहिरहनु पर्छ भन्ने महत्वाकांक्षाले पार्टीभित्रै आलोचित छन्। उनी कुन समय कता ढल्किन्छन् भन्ने भेउ पाउन कठिन छ। अस्थिर भएकै कारण प्रचण्डले आफूलाई केन्द्रमा राखेर कुनै पनि बेला कुनै पनि निर्णय गर्न सक्छन् भन्ने आरोप उनीमाथि लागिरहने गरेको छ। प्रचण्डले कहिले मोहन वैद्यको साथ लिएर डाक्टर बाबुराम भट्टराईलाई पाखा लगाए भने कहिले बाबुरामको साथ लिएर वैद्य, रामबहादुर बादल र विप्लवहरूलाई पाखा लगाएका छन्। प्रचण्डको यही चरित्रकै कारण वैद्य, बादल, विप्लव, सीपी गजुरेल, गोपाल किराती, टोपबहादुर रायमाझी लगायतका नेताहरूले माओवादी छाडेका छन्। अहिले पनि विप्लवलाई भित्र्याउनकै लागि पार्टीका शीर्ष नेताहरूसँगको प्रचण्डको दूरी बढेको छ। 2060 सालतिर नेकपा माओवादीका नेता बाबुरामले पार्टीमा संघीय लोकतान्त्रिक गणतन्त्रको लाइनलाई अघि सारे बापत प्रचण्डबाट जनसेनाको नजरबन्दमा बस्नुपर्ने कारवाही भोगेका थिए। तर रोचक पक्ष यसको करिब 1.5 वर्षमै प्रचण्ड नै बाबुरामको लाइनमा आएका थिए। 2062को चुनवाङ बैठकबाट प्रचण्डले भट्टराईमाथिको कारवाही फुकुवा गर्दै संसदवादी दलहरूसँग वार्ता गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रको लाइनलाई बटम लाइन बनाउने निर्णय गरे।
यस्तै किशोर अवस्था देखिएका साथी बादललाई प्रचण्डले सशस्त्र युद्ध सुरु भएको 1.5 वर्ष नबित्दै सांस्कृतिक विचलनको आरोप लगाएर अनुशासनको कारवाही गरे। उनी 52 सालमा जनयुद्ध सुरु हुँदा प्रचण्डका मुख्य सारथी मध्येका एक थिए। सशस्त्र संघर्ष हुँदै देशको कार्यकारी अधिकार सहितको प्रधानमन्त्री 3 पटक भइसक्दा समेत प्रचण्डमाथि जनतालाई बाँडिएका सपना पूरा गर्न र विस्तृत शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउन अझै चुकिरहेको आरोप उनकै सहयोद्धाहरूले लगाइरहेका छन्। जनयुद्धमा पीडित घाइते भएका योद्धा बहिर्गमित लडाकुमाथि उदासीन बनेको आरोप पनि उनीमाथि यथावत छ। यस्तै माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको वास्तविकता अझै रहस्यमय छ। लडाकुहरूको पैसा भ्रष्टाचार गरेको मुद्दामा न त छानबिन भएको छ, न त दोषी नै पत्ता लागेको छ। यद्यपि प्रचण्ड अहिले पनि 64मा जस्तै 84मा माओवादीले बहुमत हासिल गरे देशबाट भ्रष्टाचारको जरो नै उखेलेर फ्यालिदिने वचन दिँदै जनतालाई फकाइरहेका छन्। सशस्त्र संघर्ष त्यागेर विस्तृत शान्ति सम्झौतामा आउनु निसन्देह सकारात्मक कदम थियो, तर प्रचण्डको अस्थिरता र राजनीतिलाई सम्भावनाको खेल मात्र ठान्ने उनको दृष्टिकोणका कारण अहिले उनको वैचारिक अडानमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। संविधान निर्माणको क्रममा प्रत्यक्ष शासकीय स्वरूपमा दृढ अडान राख्न नसक्नु, आदिवासी, जनजाति र मधेसी समुदायका मुद्दाहरूमा स्पष्ट प्रतिबद्धता देखाउन असफल हुनु र संसदीय प्रणालीमा आफूलाई अब्बल प्रमाणित गर्न नसक्नु प्रचण्डका प्रमुख कमजोरीका रूपमा देखिएका छन्। कुनै समय विकृत राजनीतिबाट मुक्तिका लागि जनयुद्धको नेतृत्व गरेका उनी आज त्यही विकृति दोहोर्याउने पात्र मध्ये एकका रूपमा उभिएका छन्। सिद्धान्त र व्यवहार बीचको यो द्वन्द्वले उनको राजनीतिक यात्रालाई नै प्रश्न चिन्हमा पारिदिएको छ।